नमस्कार, कार्यक्रममा स्वागत छ। म सागर नेउपाने। समसामयिक विषयमा कुरा गर्ने यो कार्यक्रममा आज हामी सरकारको 8 महिनामा आर्थिक विकासका लागि देखाएको सम्भावना, आर्थिक विकासका लागि अहिलेसम्म भएका नीतिगत सुधारहरू केलाउने प्रयत्न गर्नेछौँ। हामीसँग अतिथि हुनुहुन्छ अर्थविद केशव आचार्य। दुई तिहाई सहितको स्थिर सरकार बनेपछि धेरैमा देशमा कायापलट होला भन्ने अपेक्षा थियो। लामो राजनीतिक आन्दोलनपछि स्थिरतातर्फ गइरहेको मुलुकका लागि जनताले तीव्र गतिको आर्थिक विकासको अपेक्षा गर्नु स्वाभाविकै पनि छ, तर उद्देश्य र लक्ष्य प्राप्त गर्न सरकारको गति सुस्त रहेको कतिपयले आलोचना गर्न थालेका छन्। एक चरणको राजनीतिक उपलब्धि हासिल भएका कारण आर्थिक समृद्धिको एजेन्डा तय गरेको सरकारले यो 8 महिनामा आर्थिक रूपमा देखिने गरी गति लिन नसकेको विज्ञहरूबाट प्रतिक्रिया आइरहेको छ। सरकारले लगानी मैत्री वातावरण बनाउन, व्यापार घाटा कम गर्नका लागि उत्पादनमूलक क्षेत्रमा लगानी गर्न र प्राथमिकता तय गरेर अघि बढ्न सकेको देखिँदैन। सुरुमा निकै उत्साह देखाएको सरकार एक वर्ष नपुग्दै आलोचना, असन्तुष्टि झेल्न बाध्य भएको छ। आखिर यति छिट्टै यस्तो अवस्था किन आयो? राजनीतिक उपलब्धि हासिल गरे जस्तै आर्थिक विकास गर्न कहाँ छन् समस्या? आफू अनुकूल कानुन निर्माण परिमार्जन गर्न सक्ने सरकार आर्थिक रूपमा उडान भर्न असफल रहेको निष्कर्ष निकाल्नु हतार होला, तर स्थानीय प्रदेश र केन्द्र सरकारले समेत आर्थिक रूपमा ठोस कार्ययोजना ल्याउन नसकेका कारण अहिले ती सरकारहरू अन्यलमा जस्तो देखिन्छन्। यसको कारण के हो? प्रशस्तै जग्गा जमिन छ, मानिसहरू पनि छन्, सबै खाद्य वस्तुहरू आयात गर्नै पर्ने यो शैली बदल्न आवश्यक छ कि छैन? आजको कार्यक्रममा हामी आर्थिक विकासमा केपी ओली नेतृत्वको सरकारको भिजन, मिसन र त्यसलाई कार्यान्वयन गर्न चालिएका कदमबारे अर्थविद केशव आचार्यबाट समीक्षा गराउन गइरहेका छौँ। उहाँ टेलिफोन सम्पर्कमा हुनुहुन्छ। आचार्यज्यू नमस्कार र स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद सागरजी।
एक चरणको राजनीतिक उपलब्धि प्राप्त भइसकेका कारण आर्थिक विकासको नारा लिएर अघि बढेको सरकार कतै लर्खराएको छ कि ट्र्याकमै छ?
वास्तवमा यो बीचमा 8 महिनामा अर्थतन्त्रको ठुलो संरचनात्मक परिवर्तन त सम्भव होइन, तर एउटा बाटो चाहिँ पहिल्याउनु पर्थ्यो होइन, एउटा दिशा निर्दिष्ट चाहिँ भइसक्नु पर्थ्यो, अब यसो गर्न लाग्यो भनेर। त्यो चाहिँ मैले देखेको छैन होइन। भन्न त भनिएको छ, तर धेरै कुरा चाहिँ यो आर्थिकतिर भन्दा पनि अझै पनि सरकार चाहिँ राजनीतिक यो कचिङ्गल किचलो असमझदारीमै अल्झिएर आर्थिक पाटोले प्राथमिकता अलिक कम पायो कि जस्तो लागिरहेछ मलाई।
सरकारको म्यान्डेट हेर्ने हो भनेदेखि जनताले दुई तिहाई मत दिएको आर्थिक विकास गर्नका लागि, सुशासन कायम गर्नका लागि र समृद्धि कायम गर्नका लागि, किनभने धेरै पटक राजनीतिक आन्दोलनहरू भए, देश तहस नहस भयो, नेताहरूलाई त्यो बहाना पनि भयो त्यो भन्नका लागि होइन। अब त दुई तिहाईको सरकार छ, देखिने गरी केही सङ्केतहरू तपाईँले भने जस्तै बाटो पहिल्याउनु पर्थ्यो, अझ डोजरको भूमिकामा काम गर्नु पर्थ्यो, त्यो भएन उसो भए।
त्यो एउटा ल है अब चाहिँ सुरुवात भयो, यसले चाहिँ हामीलाई राम्रो नतिजा देला भन्ने मैले चाहिँ एउटा स्वतन्त्र पर्यवेक्षकको रूपले हेर्दाखेरि मैले त्यस्तो देखाएको छैन। अब तपाईँले आर्थिक सङ्केतहरू, सूचकहरूको कुरा गर्ने हो भने परार साल नै हामीले 7% भन्दा बढीको आर्थिक वृद्धि दर हासिल गरेका थियौँ। गत वर्ष हामीले 6 वर्ष हाराहारीको आर्थिक वृद्धि दर हासिल गरेका थियौँ होइन। त्यसमा अब यो सरकार आएपछि त यो 7 भन्दा माथि होइन, यो 6 भन्दा माथि आउनुपर्ने हुन त अब बजेटले सरकारले चाहिँ 8% आर्थिक वृद्धि दर हुन्छ भनेर भनिरहेछ, तर म आफूले यसो लेखा गर्दाखेरि पनि त्यो चाहिँ मैले सम्भव देखाएको छैन। अहिले भर्खरै विश्व ब्याङ्कले कति हजुर, 5.5%, एसियाली विकास ब्याङ्कले पनि 5.5% र भर्खरै अन्तर्राष्ट्रिय मुद्रा कोषले चाहिँ 5% आर्थिक वृद्धि हासिल होला भनेर भनेको छ।
5.5। 5.5।
र अनि मलाई चाहिँ के लागेको भने यो आर्थिक वृद्धि दरमा सरकारको पुँजीगत खर्चको ठुलो भूमिका हुन्छ र यो पुँजीगत खर्चमा चाहिँ अझै पनि विगतहरूभन्दा के गरी अब बजेट विनियोजन गरेको छ, वैदेशिक सहयोग पनि आछ अनि राजस्व पनि उठिरहेको छ, तर खर्चले गति लिन सकेको छैन। असोज महिना सकिन सकिन लागिसक्यो, जति विनियोजन गरेको हो त्यसको 4% जति मात्रै खर्च भएको छ अहिलेसम्म। त्यस कारणले प्रस्थान बिन्दु चाहिँ सरकारले पुँजीगत खर्चलाई अलि सहज बनाएर अलि राम्रोसँग गर्न सक्नु पर्थ्यो, त्यता पनि देखिएको छैन। र तपाईँले नै भन्नुभयो व्यापार घाटा त धान्नै नसक्ने गरी बढिरहेको छ। अब अहिले राष्ट्र ब्याङ्कले एक महिनाको साउन महिनाको चाहिँ तथ्याङ्क सार्वजनिक गरेको छ, त्यो हेर्नुभयो भने एक मिनटमा मात्रै हाम्रो व्यापार घाटा 25,47,000 को छ।
एक मिनटमा।
एक मिनटमा, एक घन्टामा हाम्रो व्यापार घाटा 15 करोड 28 लाख छ। भन्दा तपाईँसँग मैले यो आधी घन्टा कुराकानी गरिरहँदा यो मुलुकले 7-8 करोडको व्यापार घाटा बेहोरिसकेको हुन्छ।
हजुर।
है, अब यसलाई चाहिँ यो विप्रेषणले धानेको थियो, तर अब हेर्नुभयो भने पोहोर सालको साउनमा चाहिँ विप्रेषणले यो 72% जति धानेको थियो आयातको, अहिले घटेर 62% मात्रै धानिरहेछ। हुन त अब 33%ले विप्रेषण बढेको छ, तर आयात त्योभन्दा बढीले बढ्दिनाले यता पनि खासै सुधार हुन सकेको छैन। है, मैले पुँजीगतको खर्चको कुरा गरेँ, त्यसपछि यो व्यापार घाटाको कुरा गरेँ। अब मुद्रास्फीति साउनको तथ्याङ्क अनुसार चाहिँ राम्रै देखिन्छ, 4%।
हजुर।
तर अहिले भर्खरै भनौँ न दसैँभन्दा केही अगाडि सरकारले चाहिँ यो ट्रकहरूको भाडा, बसहरूको भाडा 10%ले बढायो। चिनीको भन्सार महसुल 15%बाट 30% पुर्यायो। त्यस्तै अब भन्सार विभागले चाहिँ धेरै वस्तुको मूल्याङ्कनहरू पनि बढाएको छ। अनि विनिमय दर चाहिँ पोहोर साल साउनमा 102 रुपियाँ 60 पैसा भएकोमा आज 119 रुपियाँ पुगिसकेको छ।
हजुर।
होइन, त्यसले गर्दाखेरि जुन साउनसम्ममा मुद्रास्फीतिको जुन राम्रो लक्षण देखिएको थियो, अब अहिलेका भनौँ न सरकारकै नीतिगत हस्तक्षेपहरूले गर्दाखेरि त्यो पनि काबुमा रहने जस्तो म देख्दिनँ। यो दसैँ पछिको तथ्याङ्क चाहिँ अब भनौँ न कार्तिक मङ्सिरतिर आइपुग्ला, मङ्सिर पुसतिर। त्यति बेला हेर्दाखेरि चाहिँ तपाईँको गत वर्षहरूभन्दा मुद्रास्फीति पनि एकदम माथि नै जाने देखिन्छ। त्यसैले यो बृहत अब खालि एउटै कुरा चाहिँ के भने विदेशीहरूले हेर्दाखेरि ल बजेट घाटा ठिकै छ, राजस्वभन्दा खर्च कम छ अहिलेसम्मको अवस्थामा, ल यहाँको अर्थतन्त्र राम्रो रहेछ है भन्ने बाहेक अरूतिर चाहिँ म त्यति सन्तोष छैन सर।
तपाईँले यसरी विश्लेषण गर्नुभयो, समीक्षा पनि गर्नुभयो होइन। अब बजेटको कुराकानी गर्ने हो भनेदेखि सरकारले बजेट ल्याउँदाखेरि अलिकति सम्भावना देखाएको थियो, अनावश्यक खर्च नियन्त्रण गर्नेदेखि लिएर अब अरू कुराहरू पनि, जसरी यो हाम्रो चाहिँ व्यापार घाटा कुरा छ त्यसलाई पनि सम्बोधन गर्नुपर्छ भनेर भनेको थियो। यो 7-8 महिनाको समय भनेको जुन साउनदेखि मात्रै बजेट कार्यान्वयनमा आयो, यो आइसके पछाडि 2 महिना भयो भनौँ न। यो 2 महिनाको आधारमा अहिले नै हामीले सरकारले जसरी लक्ष्य लिएको थियो, बजेटमा जे जे कुराहरू उल्लेख गरिएका थिए ती उल्लेख गरिएका कुराहरू कार्यान्वयन गर्नका लागि अलिकति समस्या हुने हो त्यसभए, अथवा समय लाग्ने हो?
हजुर, त एउटा कुरा चाहिँ यो आर्थिक विकास भनेको चाहिँ सरकारले गर्ने हाम्रो जस्तो अर्थतन्त्र होइन, मिश्रित अर्थतन्त्र, मिश्रित भन्दा पनि अधिकांश त निजी क्षेत्रको बाहुल्य छ। कुल लगानीमा सरकारको 25 देखि 30%, बाँकी चाहिँ निजी क्षेत्रको हो। त्यसैले सरकारले कहाँबाट विकासलाई गति दिन सक्छ त भन्दाखेरि मैले अघि भने पुँजीगत खर्च बढाएर अलिकति गति दिन सक्छ, त्यसपछि शान्ति सुरक्षा कायम गरेर दिन सक्छ। अब शान्ति सुरक्षातिर चाहिँ विगत 2-3 वर्षदेखि एउटा राम्रो के आइरहेछ भने यो श्रमिकले जुन गर्ने अवरोधहरू हो त्यो अहिले मात्रै होइन, त्यो 2-3 वर्ष यतादेखि नै कम हुँदै गइरहेछ। तपाईँले विचार गर्नुभयो होला 5-7 वर्ष अगाडि काहीँ एउटा दुर्घटना भयो राजमार्गमा भने त्यो बस ट्रकहरू हिँड्नै नसक्ने त्यस्तो हुन्थ्यो, अनि मजदुरहरूले पनि उद्योग कल कारखानामा हडताल गर्थे। अहिले त्यसमा अलिकति राम्रो अवस्था चाहिँ भएको छ, तर त्यो अवस्था चाहिँ यो अहिलेको सरकार आएपछि भएको हो भनेर भन्न चाहिँ सकिँदैन, किनभने यो 2-3 वर्षदेखि निरन्तर आइरहेछ। अर्को अवस्था भनेको अब बिजुलीको आपूर्ति मा सुधार भएको छ भन्ने हो भने त्यो चाहिँ यो कुलमान घिसिङजी आउनुभएको 2 वर्ष नाग्यो, त्यो बेलादेखि नै सुधार आएको। र मैले थाहा पाउँदा अझै पनि तपाईँको बिजुली चाहिँ तराईतिर विराटनगर, तपाईँ भैरवातिर, बुटवलतिर जानुभयो भने चाहिँ, सिमरातिर जानुभयो भने उद्योगपतिहरूसँग कुराकानी गर्दा हामीलाई त लोड सेडिङ छँदैछ, हामीले त डिजेल नचलाइकन हामी त कारखाना चलाउनै सक्दैनौँ भनेर भनिरहेको अवस्था छ एकातिर। र अर्कोतिर वर्षको झन्डै झन्डै 20 अरबको त हामी बिजुली नै आयात गरिरहेछौँ, भारतलाई तिरिरहेछौँ हामीले। त्यसैले त्यहाँ पनि राम्रो देखिँदैन। एउटा प्रस्थान बिन्दु चाहिँ मैले फेरि दोहोऱ्याउनु पर्ने भयो, पुँजीगत खर्चले गति लिइदिएदेखि चाहिँ अनि निजी क्षेत्र पनि अगाडि आउँथ्यो।
तपाईँले यो पुँजीगत खर्चलाई बढाउनका लागि पटक पटक भनिरहँदाखेरि अहिलेका अर्थमन्त्री त यो बारेमा जानकार हुनुहुन्छ नि?
होइन, उहाँ एकदमै विज्ञ हो होइन, जिन्दगीभरि भनौँ न उहाँले राष्ट्र ब्याङ्कमा, योजना आयोगमा अनि यो संयुक्त राष्ट्रसङ्घमा यही अर्थ आर्थिक सम्बन्धी काम गर्नुभएको हो।
अनि हजुर
तर मैले यसो हेर्दाखेरि पुँजीगत खर्चलाई गति दिनको लागि चाहिँ जेठ 15 गते बजेट आयो होइन, असार साउन भदौ, ल असार त आर्थिक वर्षको अन्त भइहाल्यो, अहिले पनि साउन भदौ असोज आइसक्यो, असोज गइसक्यो।
हजुर,
मैले चाहिँ त्यो सुधार त्यो लक्षणहरू देखिरहेको छैन र विगत वर्षहरूमा चाहिँ यो पल्ट पनि बल्ल जेठ असारमा गएर पुँजीगत खर्च चाहिँ ले गति लिने होला जस्तो लाग्छ मलाई। त्यो भइदियो भने फेरि उयो अपव्यय मात्रै हुने हो, अथवा केही हुने छाँटकाँट चाहिँ छैन।
तपाईँले अघि एउटा महत्त्वपूर्ण कुरा उठाउनु भएको थियो, सरकारको नीतिगत हस्तक्षेपको कारणले गर्दाखेरि पनि समस्या आएका हुन् कि भन्न खोज्नु भएको थियो।
त्यो चाहिँ मैले मूल्य वृद्धिको हिसाबमा मूल्य
हजुर, मैले यहीँनिर जोड्न खोजेको, अब यो जुन पुँजीगत खर्च बढाउनका लागि अर्थमन्त्रीले पटक पटक ताकेता गरे पनि, सरकारलाई आग्रह गरे पनि, सरकारको हस्तक्षेपको कारणले गर्दाखेरि यस्ता कुराहरूलाई यो अगाडि बढाउनका लागि नसकिएको हुन सक्छ कि सक्दैन? किनभने सरकारको देखियो नि, अब अहिले सरकारमा रहेका व्यक्तिहरू ठेकदार जोगाउनका लागि होइन, अरू क्षेत्रका व्यक्तिहरूलाई जोगाउनका लागि पनि लागि परेका भन्ने समाचारहरू आइरहेका छन्। यो आधारमा मैले सोधेको।
होइन, यो चाहिँ जस्तै अहिले यो पप्पु कन्स्ट्रक्सन भन्नेको कुरा आइरहेछ होइन, 2 खरबभन्दा बढीको यो सडक पुल होइन यस्ता निर्माण यहीँ हाम्रै काठमाडौँमै पनि त्यो बिजुली बजार नेरी, बबर महल नेरी होइन, त्यो पनि त्यो पप्पुकै रहेछ हेर्नुहोस्।
हजुर
अब यो चाहिँ एक हिसाबको दण्डहीनता जुन हिसाबले अन्त्य हुनुपर्ने थियो त्यो भएन। तपाईँको अरबौँ खर्च भइसक्यो यो सिक्टा सिँचाइ आयोजनामा।
हजुर,
अब त्यो पहिलोचोटि पानी छोड्दाखेरि त्यहाँ 3-4 किलोमिटर नहरमा त्यो खराब माटो हालेको हुनाले त्यो पानी जानै सकेन त्यो नहरबाट। अनि अपेक्षा के हुन्थ्यो भने सरकारले तुरन्तै यसलाई गति दिन सक्नुपर्ने, सञ्चार मन्त्रालय के सिँचाइ मन्त्रालय अगाडि बढ्नुपर्ने, भौतिक योजना मन्त्रालय यो पुलहरू सडकहरूमा अगाडि बढ्नुपर्ने, त्यसमा चाहिँ एउटा जुन त्रास अरू ठेकदारहरूलाई जानुपर्ने हो त्यो चाहिँ हुन सकेको मैले देखिनँ। र अर्को महत्त्वपूर्ण कुरा मलाई चाहिँ जब यो संविधान आयो, संविधान आएर निर्वाचन भएपछि म एउटा केमा एकदमै एकदमै आशावादी भएको थिएँ भने अब सङ्घीय सरकारले मजाले खर्च गर्न नसके पनि पुँजीगत खर्च, अब त 753वटा स्थानीय सरकार र 7वटा प्रान्तीय सरकार छन्, उनीहरूले आफ्नो हिसाबले स्थानीय विकास चाहिँ मजाले गर्छन्, पुँजीगत खर्च बढ्छ, त्यसले स्थानीय अर्थतन्त्र चलायमान हुन्छ, त्यसले गर्दा क्षेत्रीय र राष्ट्रिय अर्थतन्त्र पनि राम्रो हुन्छ भनेकोमा कुनै पनि स्थानीय सरकार र प्रान्तीय सरकारले गति लिन थालेको चाहिँ मैले देखिरहेको छैन। त्यसैले एकातिर विकास निर्माणको काममा सङ्घीय सरकारबाट जुन चुस्त दुरुस्त हुनुपर्ने जुन अहिले हामीले ठेक्काको कुरा गऱ्यौँ, र अर्कोतिर चाहिँ स्थानीय सरकारहरूले जुन गति लिनुपर्ने त्यो पनि हुन सकेन। र त्यहाँ चाहिँ त्यो स्थानीय सरकारहरूले केले अड्काएको हो होइन, त्यसलाई छिनोफानो गर्न पनि केन्द्रीय सरकारबाट त्यति हस्तक्षेप भएको अथवा प्रयास गरेको जस्तो म देख्दिनँ। अब छापा
अब सरकारकै कुराकानी गर्ने हो भने स्थानीय, प्रदेश र केन्द्र सरकार तीनवटा सरकार संविधानले उल्लेख गरे अनुसार तीनवटा सरकार बने, तपाईँले पनि भन्नुभयो र तपाईँ धेरैवटा अन्तर्वार्तामा भन्नु पनि भएको थियो, सङ्घीयता कार्यान्वयनमा गयो भनेदेखि हामी अलिकति विकासमा चाहिँ अगाडि बढ्छौँ, विशेष गरी आर्थिक विकासमा भनेर भन्नु नि भएको छ, लेखहरूमा लेख्नु नि भएको थियो।
हजुर,
तर अलिकति हामीले जसरी प्रचार गऱ्यौँ नि, यो सङ्घीयताबाट कायापलट हुन्छ, देशमा यहाँ हुन्छ त्यहाँ हुन्छ भनेर, अलिकति त्यो अनुसार हामीले एउटा त रिसर्च पनि गरेनौँ भनेर भन्ने गरेका छन् विज्ञहरूले। अब अर्को भनेको यसका आधारमा हाम्रा जुन तल्लो तहका हामीले निकायहरूमा स्रोतको बाँडफाँड गर्नुपर्ने थियो, त्यो बाँडफाँडमा पनि हामीले चासो दिएनौँ, ध्यान दिएनौँ भनेर भनिरहेका छन्। कतै न कतै त्यहीँबाट जोडिन्छ।
त्यो त पक्कै जोडिन्छ। अहिले हामीले हेऱ्यौँ स्थानीय सरकारहरू प्रान्तीय लगायत को कुरा सुन्यौँ भने दुईटा कुरा सशक्त रूपमा आइरहेछ।
हजुर
एउटा हामीलाई चाहिँ यो जुन ऐनहरू बनाउनु पर्ने हो, नियमहरू बनाउनु पर्ने हो, हाम्रो क्षमता छैन, सङ्घीय सरकारले चाहिँ यसमा हामीलाई मद्दत गरेन भन्ने एउटा कुरा छ। र दोस्रो कुरा उहाँहरूले के भनिरहनु भएको छ भने हामीसँग कर्मचारी नै छैन र यो पोखराको सरकारले चाहिँ यो प्रान्तीय सरकार अहिले गण्डकी प्रदेश भनौँ न, त्यहाँ चाहिँ के भन्नुहुन्थ्यो भने त्यहाँ सचिव जति जम्मै वन मन्त्रालयका मान्छे गए अरे।
हजुर
अब त्यो वन मन्त्रालयको मान्छेले गएर त्यो भौतिक योजना, त्यसपछि सिँचाइ, कृषि, उद्योगमा त उहाँहरूको अनुभव छैन होइन, एउटा कुरा त्यो। र अर्को कुरा यो जिल्ला समन्वय समिति के के भनेर राखेको छ त्यो चाहिँ सङ्घले नियन्त्रण गर्ने, उनीहरू कर्मचारी पनि बसिरहेछन्, त्यो चाहिँ स्थानीय निकायलाई हस्तान्तर गरेको पनि छैन।
हजुर।
अनि त्यसैले गर्दाखेरि मलाई पनि के लाग्न थाल्यो भने यो सङ्घीय सरकारले चाहिँ वास्तवमा त्यो स्थानीय निकायहरूलाई यो भनौँ न यो विकेन्द्रीकरण त होइन, अहिले के भन्छ डाइभेस्टमेन्ट गर्ने, उनीहरूलाई त्यो हस्तान्तरण गर्ने, त्यसमा चाहिँ पुरै प्रतिबद्धता नभएको हो कि जस्तो देखिन्छ।
हजुर।
र अर्को कुरा यसैमा के पनि थपौँ भने मैले आफ्नै हिसाबमा चाहिँ यो कर्णाली प्रदेश, 5 नम्बर प्रदेश र 2 नम्बर प्रदेश गएको थिएँ। त्यहाँ चाहिँ हामीले मुख्यमन्त्री अनि प्रमुख सचिवज्यू, अरू सचिव, अरू मन्त्रीहरू र त्यहाँ बनेको योजना आयोगका नेतृत्व अनि अर्थ मन्त्रालय त्यहाँको स्थानीय, त्यहाँ पनि कुरा गर्दाखेरि सङ्घले होइन हामीलाई चाहिँ यो 2 लाखको प्रोजेक्ट, 5 लाखको प्रोजेक्ट, 7 लाखको प्रोजेक्ट पनि माथिबाटै डिक्टेट भएर आयो, हामी केही कुरामा पनि स्वायत्तता पाएनौँ भनेर उहाँहरूको गुनासो चाहिँ थियो। त्यसैले सङ्घीयतामा यसलाई कार्यान्वयन गर्न सङ्घीय सरकार जति तदारुकता साथ लाग्नुपर्ने थियो त्यो चाहिँ भएको मैले देखिनँ सागरजी।
अब त्यहाँनिर नीतिगत रूपमा समस्या होलान् कि अब कतिपयले के भनेका छन् भने संरचनागत रूपमा पनि समस्या छन्, प्रशासनिक ढिलासुस्ती उस्तै छ, अब भ्रष्टाचार त अब झन् हुने नै भयो होइन, त्यो कारणले गर्दाखेरि पनि व्यवधान गर्यो र अब खटाएको ठाउँमा कर्मचारी गएनन् भनेर सामान्य प्रशासन मन्त्रालयका सचिव दिनेश थपलियाले धेरै पटक हामीसँग नै भन्नुभयो। अनि कतिपय ठाउँमा सरकारले फेरि मेकानिजमै बनाइदिएन कर्मचारी पठाउनका लागि भनेर पनि भन्नुभएको थियो। यी सबै कुराहरू जोडिन्छ। तपाईँ लामो समयदेखि अर्थ मन्त्रालयमा बसेर पनि सल्लाहकारको रूपमा काम गर्नुभयो। संरचनागत रूपमा हेर्दाखेरि प्रशासनिक ढिलासुस्ती अनि जुन संरचनागत समस्याहरूले गर्दाखेरि पनि यी अल्झनहरू आएका हुन सक्छन्।
होइन, त्यो त अवश्यै हो। तपाईँको सरकारको नीति कार्यान्वयन गर्ने होइन, त्यो नीति कार्यान्वयन गर्ने भनेकोमा तपाईँको आयोजनाहरू निर्माण गर्ने, त्यसलाई पुरा गर्ने, यो सबै जिम्मा त प्रशासनको संयन्त्र हो। प्रशासनको सहयोग अहिले नै तपाईँको अघि हामीले ठेक्काको कुरा गऱ्यौँ होइन, पप्पु कन्स्ट्रक्सनदेखि लिएर के के यो हाम्रो यो प्रचण्ड बस्नु भएको घरपट्टि के अधिकारी के भन्ने होइन।
शारदा प्रसाद अधिकारी। हजुर
अब उहाँ यत्रो वर्षौँदेखि यत्रो गडबड भइरहेछ, एउटा सानो आयोग जस्तो बनाएर पहिलेका रिटायर्ड भएका सचिवहरू, महालेखा परीक्षकका मान्छेहरू, सरकारबाट रिटायर्ड भएका इन्जिनियर, एकाउन्टेन्टहरू राखेर छलफल गऱ्यो भने कहाँनिर अड्केको छ, यसमा ठेकदारको दोष कति, यसमा त्यो कार्यान्वयन गर्ने जिम्मेवार सरकारी निकाय अथवा पदाधिकारीको जिम्मेवारी कति, त्यो गर्न मात्रै गरिदियो भने पनि भनौँ न यो विकास खर्च एकदम राम्रोसँग गतिलोसँग प्रभावकारी रूपमा भयो भने त हामीले देख्यौँ निजी क्षेत्रले आफैले विकास गर्दो रहेछ।
हजुर।
नत्र परार साल 7% वृद्धि कसरी भयो? सरकारको त बजेट खर्च गर्ने पद्धतिहरू सबै यस्तै थियो। अलिकति यो जुन हामी जे कुरा गरिरहेछौँ अहिले, यो प्रशासन संयन्त्र चुस्त दुरुस्त भएन, यो जिम्मेवार भएन, इमान्दार भएन भने यो सरकारी खर्च चाहिँ तपाईँको बालुवामा पानी खन्याएको जस्तो हुन्छ। हेर्नुहोस्
कोअर्डिनेसनको कुरा आयो होइन यहाँनिर, कोअर्डिनेसनको कुरा आयो, समन्वयको कुरा।
हजुर, कोअर्डिनेसन एकदमै एकदमै समन्वयको कुरा आयो। र अर्को कुरा तपाईँको अब निजामती सेवा नियमावली होइन, सरकारको कार्य सम्पादन नियमावलीहरू स्पष्ट छन् होइन, सचिवले के गर्ने, मुख्य सचिवले के गर्ने, आयोजना प्रमुखले के गर्ने भन्ने होइन, तर त्यो अनुसार काम नहुँदाखेरि त्यहाँ कारवाही हुँदैन। त्यसैले अहिले त्यो सरकारी प्रशासनमा के हुन्छ भने जो अलिकति आँटिलो छ उसले चाहिँ खर्च गरेर भ्रष्टाचार गर्छ, जो अलिकति डरपोक छ, आ म त सार्वजनिक लेखा समितिले बोलाउँछ किन त्यहाँ जाने मलाई चाहिँ अख्तियार दुरुपयोग आयोगले बोलाउँछ, राष्ट्रिय सतर्कता केन्द्रले बोलाउँछ, म त्यहाँ किन जाने? पत्रिकाहरूले मलाई अन्तर्वार्ता गरेर र्याक र्याक पाक्छ, म त्यहाँ किन जाने भनेर उसले खर्चै गर्दैन।
हजुर।
त्यसैले एक थरी डराएर खर्चै नगर्ने, अर्को थरी खर्च गरेको चाहिँ भ्रष्टाचार गर्ने भन्दा दुइटै चाहिँ विकासका बाधक हुन्। र यसले चाहिँ सरकारले जुन लक्ष्यहरू लिएको छ बजेटमा होस् होइन योजनामा होस्, त्यो कसरी कार्यान्वयन हुन सक्छ? त्यो हुँदै हुँदैन नि सागरजी।
बजेट र योजनामा लिएको लक्ष्य कार्यान्वयन गर्नका लागि अर्को भनेको व्यक्ति पनि इमान्दार हुनुपर्छ भन्ने तपाईँले भन्नुभयो। यो चाहिँ कार्यशैलीगत समस्याको रूपमा रह्यो।
होइन, कार्यशैली पनि हो। कार्यशैलीभन्दा मुख्य त जे कामको लागि कर्मचारी नियुक्त गरिएको छ, जे कामको लागि उनीहरूलाई तलब दिएको छ, तलब मात्र होइन, भोलि उनीहरू अवकाश प्राप्त भएपछि पेन्सन पनि पाउँछन्। हेर्नुहोस्, त्यो उनीहरूले त्यो गर्नु पर्यो नि, गरेको नगरेको हेरिएको छैन। अब यहाँ त मन्त्री छन्, राज्य मन्त्री छन्, मुख्य सचिव छन् होइन, सामान्य प्रशासन मन्त्रालय छ, सबै कर्मचारी व्यवस्थापन गर्ने निकायहरू सबै छन्, तर काम हुँदैन। र सबैलाई थाहा छ कसले के काम गर्नुपर्छ भन्ने। त्यति गर्दा पनि हुँदैन र नगर्ने, काम नगर्ने कर्मचारी वा बदमासी गर्ने कर्मचारीलाई कुनै कारवाही हुँदैन। तपाईँले हेर्नुभयो भने अब यो जब सहसचिवबाट सचिवमा बढुवा हुने, उपसचिवबाट सहसचिवमा बढुवा हुनेमा तपाईँले हेर्नुभयो भने 100 नम्बरमा कार्य सम्पादन मूल्याङ्कन भन्छ, त्यहाँ चाहिँ 98 99 पाएको हुन्छ।
हजुर।
आयोजना चाहिँ सिक्टा जस्तो हुने, अरू सडक जस्तो हुने, मेलम्ची जस्तो हुने, तर 99, 99.5, 98, 100मा त्यति पाएर प्रमोसन हुने भन्दा यिनीहरू नै किन त्यत्रो नम्बर दियो त काम नगर्ने मान्छेलाई?
नम्बर चाहिँ अब यहाँनिर त एउटा कुरा पनि होला नि, राजनीतिक रूपमा कुनै न कुनै रूपमा कुनै न कुनै पार्टीसँग ती कर्मचारीहरू पनि जोडिएका छन्, उनीहरूलाई पार्टीले संरक्षण गरेको छ। एउटा कुरा, उनीहरूले गरेका कामहरूमा मोनिटरिङ पनि त गरिँदैन। हाम्रोमा मोनिटरिङ गरिएर तपाईँले भनेको जस्तै कारबाही गर्ने मेकानिजमलाई स्ट्रङ बनाउन त सरकार सकेको छ र त्यतातिर गइरहेको छ र?
त्यहाँ गएको देखिएको छैन होइन। अब यहाँ के देखि सुनियो भने पत्रिकामै पढेर थाहा पाएको मैले 1-1.5 महिना अगाडि एकजना कर्मचारीले स्थानीय होइन सामान्य प्रशासन मन्त्रालयको मान्छेले त्यो कर्मचारीले भनेको ठाउँमा सौरा गर्दैन भनेर त्यो उपसचिव सहसचिवलाई कुटपिट पनि गरेछन् हेर्नुहोस्।
हजुर।
तर यहाँ खोइ त्यस्तो मान्छेमाथि त्यत्रो अनुशासनहीन काम हुँदाखेरि कतै कारवाही भएको चाहिँ देखिँदैन। अब यसले चाहिँ के गर्छ भने ए काम गर्न त कुटपिट गर्नु पर्दो रहेछ, अनुशासनहीन हुनु पर्दो रहेछ र एक एकवटा मान्छेलाई बोकेर हिँड्नु पर्ने रहेछ भन्ने एउटा के त्यस्तो खालको आत्मबल, जो जो अलि काम गर्दैन उसको चाहिँ आत्मबल बढ्ने, जो राम्रोसँग काम गर्न खोज्छ उसको चाहिँ आत्मबल खस्किने, कमजोर हुने होइन, निरीह हुने, त्यो अवस्थालाई जति बेलासम्म सरकारले चिर्न सक्दैन, सरकारले आफ्नो लगानीलाई प्रभावकारी रूपले लगानी गर्न सक्दैन। हेर्नुहोस् सागरजी,
अब संवैधानिक व्यवस्था अनुसार पहिलो पटक जेठ 15मा त्यो पनि सङ्घीय व्यवस्थासहितको बजेट आयो
ए पहिलो पटक होइन, यो त विष्णु पौडेल भएको बेलादेखि नै आएको हो।
भनेपछि दोस्रो पटक हामीले यो अहिले अभ्यासमा लगेको र मैले सङ्घीय व्यवस्थासहितको भनेर जोडेको। सङ्घीय व्यवस्था त्यही त, सङ्घीय व्यवस्था सहितको त पहिलो पटक हो यो।
ए पहिलो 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 पहिलो
अनि जनताले अहिलेसम्म कल्पना पनि गरेका थिएनन् कि अब गाउँमा सिधै बजेट जान्छ भनेर, होइन?
हजुर
सिधै बजेट गाउँमा पनि गयो।
हजुर।
तैपनि विकासमा चाहिँ अलिकति हामीले जसरी छलाङ मार्न पर्थ्यो छलाङ मार्न नसक्नु भनेको तपाईँले भने जस्तै अलिकति त सरकारी तवरबाट पनि अकर्मण्यता जस्तो देखियो, अब अलिकति केन्द्र सरकारले हस्तक्षेप गरेको जस्तो देखियो, स्थानीय तहलाई जति अधिकार दियो त्यो अधिकार कार्यान्वयनका लागि दिएन। अनि अन्य कारणहरू के हुन सक्छन्?
अब अन्य कारण चाहिँ तपाईँको फेरि यो ठेक्का जस्तो कुरामा गएर ठोकिन्छ क्या। अब यो ठेकदारहरू सांसद हुने, मन्त्री हुने होइन, ब्याङ्कको स्वामीहरू सांसद हुने, अनि ब्याङ्क सम्बन्धी ऐन बनाउँदाखेरि आफ्नो हिसाबले त्यसमा चलखेल गर्ने, अनि ठुल्ठुला स्कुलका सञ्चालकहरू सांसद भएर शिक्षा ऐनहरूमा, स्वास्थ्य सम्बन्धी ऐनहरूमा नचाहिँदो हस्तक्षेप गर्ने, यो कुरा चाहिँ रोकिनु पर्यो होइन। यो चाहिँ स्वार्थवाद नै, अङ्ग्रेजीमा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन्छ नि, त्यो पहिलेदेखि चल्दै आएको हो।
हजुर।
र अहिले चाहिँ यो भनौँ न सरकारले भनिरहेछ हामी 5 वर्ष टिक्ने सरकार हो भनेपछि यसले त यसमा अलिक कडाइ गर्नु पर्थ्यो नि, त्यो हुन सकिरहेको छैन। अब त्यस्तै अब यो त हामी आर्थिक विकासको कुरा गरिरहेछौँ, अब त्यही भनौँ न अलिकति विषयान्तर गर्दाखेरि त्यो निर्मला पन्त भन्ने सानी नानी होइन, अब 2 महिना नागिसक्यो, केही आउन सकिरहेको छैन हेर्नुहोस्।
हजुर।
त्यसैले तपाईँको एउटा सबल बलियो सरकार भएपछि चाहिँ ऐन नियम कानुन राम्रोसँग परिपालना हुन्छ, कर्मचारीहरू अथवा अरू मान्छेहरू डराउँछन् बदमासी गर्न भन्ने कुरा चाहिँ त्यो प्रतिफल हामीले देख्न पाएनौँ सागरजी।
अब तीव्र गतिमा विकास गरिरहेका चीन र भारतको बीचमा हामी छौँ। अब सरकार पनि स्थिर प्रकृतिको छ र उसलाई के अधिकार छ भने यदि कानुनी रूपमा केही जटिलताहरू आए भने त्यसलाई परिमार्जन गर्न सक्ने हैसियत पनि राख्छ। यो आधारमा हेर्दाखेरि यो दुईटा देशहरूबाट लाभ लिनका लागि सरकार कुन बाटोमा जान पर्छ र त्यतातिर जानका लागि के गर्नुपर्छ, सुझावको रूपमा दिनुपर्दा अन्त्यमा?
हो, एउटा कुरा चाहिँ के भने यो हामीले मान्नै पर्ने हुन्छ, यो सरकारले परराष्ट्र सम्बन्ध सञ्चालनमा चाहिँ केही सुधारहरू भएका छन्। जस्तै चीनसँग चाहिँ तपाईँको यो पारवन जुन सम्झौता भएर सन्धि भएर जुन प्रोटोकल पनि आइसक्यो, त्यो चाहिँ एउटा एकदमै राम्रो कुरा हो।
हजुर।
र अर्को कुरा तपाईँले हेर्नुभयो भने यता भारततिर हेर्नुभयो भने अब 1-1.5 वर्षमा यो भैरवा सिद्धार्थ नगरको के गौतम बुद्ध भन्छ क्यारे त्यसलाई, विमानस्थल चाहिँ अब सञ्चालनमा आउने भनेको छ।
हजुर।
त्यसलाई भारतले जुन स्वीकृति दिनुपर्छ, किनभने त्यो त भारतीय सीमा एकदम नजिकै छ, त्यो अझै पनि भारतबाट लिन सकिएको छैन। हिजो अस्ति मात्रै एउटा समाचार के आयो छापाहरूमा भने बुद्ध एयरले नेपालगञ्जबाट दिल्ली चलाउने प्लेन उडाउने भन्ने कुरा भएको थियो। त्यो कहाँ लखनऊ र दिल्ली कि कहाँ भनेको हो।
हजुर हो,
र नरेन्द्र मोदी र हाम्रो प्रधानमन्त्रीज्यूसँग 2-3 पटक भेट भइसक्यो, उहाँसँग कुरा हुँदाखेरि पनि यो गर्ने भनेर भनिएको थियो, यो अझैसम्म पनि आइसकेका छैन।
वाराणसी भन्ने हो।
त्यसैले राजनीतिक तहमा कूटनीतिक तहमा सम्बन्धमा केही सुधार भए पनि त्यो राजनीति र कूटनीतिलाई आर्थिक विकासमा सहयोगी हुने हिसाबले चाहिँ अगाडि बढ्न सकिएको छैन। अब अहिले फेरि हेर्नुहोस्, यो परराष्ट्र सम्बन्ध र यो आर्थिक विकासको कुरा गर्दाखेरि अब बुढी गण्डकीमा फेरि किचकिच भइरहेछ, त्यत्रो ठुलो 1200 मेगावाटको योजना त्यो हुन सकेको छैन। त्यस्तै अब यो यसपालिको बजेटले पश्चिम सेती चाहिँ बारेमा के बोलेन, चुप लाएर बस्यो। पछि यो थ्री गर्जेज कि के के भन्ने मलाई नाम आएन, एउटा चाइनिज कम्पनी उसलाई दिने भन्यो, उसले नलिने भयो हेर्नुहोस्।
हजुर।
भन्दाखेरि यो कहाँ कहाँ यो परराष्ट्र राजनीतिक र कूटनीतिक सम्बन्ध चाहिँ सुधार हुने, त्यसले हाम्रो बन्द व्यापार, लगानी, आर्थिक विकासमा चाहिँ सहयोग नगर्ने भन्दा यहाँ काहीँ नै केही कुरा खड्किरहेको छ। त्यस्तै मैले हिजो अस्ति कुन चाहिँ टेलिभिजन च्यानलमा भेगबहादुर थापाज्यूको अन्तर्वार्ता पढिरहेको थिएँ, हामीले सबै तयार पारिसक्यौँ, भारतले पनि तयार, हामी दुईजना बसेर यो इपिजी भन्छ नि त्यो गरिसक्यो।
हजुर।
भारत सरकारले चाहिँ हामीलाई यो बुझाउन, प्रतिवेदन बुझाउनलाई चाहिँ हामीलाई समय नै दिएन होइन, उहाँहरूले असार कि कहिले सक्नुभएको हो यो।
हजुर।
भन्दाखेरि हो यस्तो यस्तो कुरामा चाहिँ अब यो कूटनीतिलाई त्यतातिर लानु पर्यो। र यसमा म के पनि थप्न चाहन्छु भने यसमा चाहिँ सरकारले हाम्रो जुन निजी क्षेत्र हो होइन, जसले अब भारतसँग हाम्रो व्यापार घाटा मात्रै 10 खर्बभन्दा बढी हुन्छ भन्दा उनीहरूले पनि भारतको उद्योग वाणिज्य सङ्घ होइन, त्यहाँ CII भन्ने छ, भारतीय उद्योग परिसङ्घ भन्ने, एसोच्याम भन्ने छ होइन, एसोसिएटेड च्याम्बर भन्ने छ, त्यस्तो त्यस्तोसँग चाहिँ हाम्रो यो भवानी राणा हुनुभयो, राजेश काजी श्रेष्ठ हुनुभयो, हरिभक्त शर्मा हुनुभयो, उहाँहरूले पनि गएर त्यहाँ हस्तक्षेप गर्नु पर्यो, भन्नु पर्यो, विश्वस्त गराउनु पर्यो, तिमीहरूले हामी कहाँ 12-13 औपचारिक रूपमै 12 खरब जस्तो हामीलाई चाहिँ निर्यात गर्छौ, तिमीहरूले हाम्रो सानो अलैँचीमा पनि दुःख दिने, नेपालगञ्जबाट दिल्लीमा प्लेन उड्न पनि नदिने, यो त भएन नि, त्यस्तो हो भने हामीले पनि तिमीहरूसँग विकल्प खोज्नु पर्यो भनेर सरकार निजी क्षेत्र दुइटै मिलेर भन्नु पर्यो।
अन्त्यमा हजुर। हजुर। हस्, महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हजुर, हजुर सागरजी, ल मलाई पनि यो गुम्सेको कुराहरू जुन तपाईँको श्रोताहरूसँग भन्ने अवसर दिनुभयो त्यसको लागि धन्यवाद। र अब यो दसैँ लागि नै सक्यो, र दसैँमा तपाईँलाई, तपाईँको अहिलेको यो टिम र समग्र यो नागरिक रेडियो परिवारलाई मेरो शुभकामना।
यहाँलाई पनि धेरै धेरै शुभकामना। हस्, उहाँ हुनुहुन्थ्यो अर्थविद केशव आचार्य। उहाँसँग यसै कुराकानीसँगै कार्यक्रमको निर्धारित समय सकिएको छ। सागर नेउपाने बिदा हुन्छु। नमस्कार।